चलिरहेछ त अनि पदम।
सेकेन्ड चल्दैछ, ठिक छ। लु चढ,
पुस गर्नु पर्दैन।
चल्दैछ सेकेन्ड हो।
अँ अँ
ल ल जाउँ।
जाउँ।
जुत्ता चाहिँ अब सकिने भयो। अँ let's zoom. यो बाइक त फेरि हरामी चिप्लिन्छ है।
सही हो। सुकेटारको सिलेटो
सर र र र र र र होइन बाटो, what is this बाटो, this is a coconut बाटो।
This is a ल्याउ, यहाँबाट चिप्ल्यो भने पुगिन्छ पल्लो छेउ।
ओ बाटो।
ओहो, दृश्य त राम्रो छ त, अवलोकन गर्न त खतरा रहेछ। नुमा नुमा मान्छेहरू पनि रहेछ।
अँ
एयरपोर्ट क्षेत्र।
Hello hello hello.
Hello hello hello.
अँ यो हो नि त, मरद छ त,
जिन्दगी मरद छ यार।
जिन्दगी त मरद छ त हौ।
यसलाई हिउँ भन्दो रहेछ, मलाई त नुन जस्तो मात्रै लागिरहेछ।
लाने हो।
जाने हो। मैना पुरी। हौ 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 हौ।
Hello hello.
बचाऊ।
राम्रो मान्छेहरूलाई खेपिन्छ है। यो बेकारमा बाइक ल्याइयो कि के हो, जाँदैछ कि केमा
हिँडेरै जाने त, कष्ट नगरौँ होला यार।
हुन्छ, रमाइलो पनि हुन्छ बाइकमा। यस्तो टाढा भई ल हे ल हे ल हे। ओहो ओहो, यो त
यतिकै चिसो खेल्न।
बाइक लानु
हिँडेर जाउँ होला यार।
हिँड्दा मजा हुन्छ अब त। कहाँ यहीँ राख्दा हुन्छ नि, यहीँ राम्रो छ।
यो साइडलाई त। ओ यहाँ सल्लाह खतरा रोपेको रहेछ। सिमली।
एकछिन एकछिन, सुरु सुरु, ल भयो, भइरहेछ। Yes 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 guys. Oh my god, oh my god, oh my god.
तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, पदम भ्लगलाई सब्सक्राइब गरिदिनु होला। सुकेटारको दृश्य देखिहाल्नुभयो, आज हिउँ परेको एकदम चाहिँ होइन, फोटो खिच्ने मान्छेहरू हिउँमा रम्ने बजारबाट अत्याधिक धेरै आइराखेका छन् है।
के त हौ? राम्रो नि
हाम्रो मित्रहरू यहाँनिर यस्तो तरिकामा छ है।
के पर गाइज नमस्ते, यो हो ताप्लेजुङको सुकेटार। हिउँ एकदमै आएको छ तर बिलेको छ।
हामी चाहिँ धेरै रमिसक्यौँ, तपाईँले देखिसक्नुभयो दृश्यमा है। भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुलाउँ है। थोरै भिडियो तर चटक्क परेको भिडियो आउँदैछ,
चटक्क चाहिँ छैन है। ए हामी त आउँदैछौँ गाइज, हिउँ यस्तो हुन्छ, तपाईँले नदेखेको हिउँ के
यस्तो छ।
बहुत चाँडो।
कति साह्रो नि त्यहाँ तारबार कहाँदेखि पस्यो केटाहरू, त्यो केटाहरू
अत्याधिक रमाइलो भइरहेछ। आज फ्राइडे पनि, ताप्लेजुङ बजार बन्द पनि है। त्यसैले हामी पनि हिउँ खेल्नलाई भनेर सुकेटारमा आयौँ। ताप्लेजुङको एकमात्र हिउँ पर्ने ठाउँ है, एकमात्र नभनौँ, ताप्लेजुङभन्दा नजिकै हिउँ पर्ने ठाउँ भनेकै सुकेटार हो है।
केटाहरूले हिउँ देखाएर पनि हिउँ खोज्लाई भेटिआएन।
रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। पाथिभरा जाने बाटो यही हो। यहाँदेखि हुँदा हुँदै माथि माथि जानुपर्छ। लगभग पाथिभराको एरियामा त आज त हिउँले अत्याधिक धेरै छोपिएको हुन सक्छ।
तलै पो आएछ त हौ, होइन तल आएछ नि, होइन तल आएछ नि त, होइन के चाहिँ आएछ भन्दाखेरि हिउँ
हिउँ देख्न सक्नुहुनेछ। यस्तो बादलहरू लागिराखेको छ, ठाउँहरू यस्तो छ जङ्गलघारीमा, खासै धेरै हिउँ त परेन।
तर हिउँदेसम्म पो आएछ।
दामी, तर दामी।
कुराको दामी छ त्यो हिउँदे।
ओके गाइज, च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला भन्दै भिडियोलाई यहाँनिर चाहिँ टुङ्ग्याउनु पर्यो।